हे भात भुटेर खुलाएउ खाजानी, तिम्रै घरमा रात पर्यो आज नि, क्या निष्ठुरी बन्यो।
तिमी जस्तो चलाख त होलाको, घरमा कोही नि नहुँदा बोलाको, जैना वर्षा रोज्यौ।
भात भुटेर खुवायौ खाजा नि, तिम्रै घरमा रात पर्यो आज नि, क्या निष्ठुरी बन्यौ भन्दै गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले गाएको लाइभ दोहोरी बन्यो भाइरल। गायक चिज र गायिका निर्जला गुरुङले नयाँ म्युजिक भिडियो ल्याउने तयारीमा रहेका छन्। आदरणीय दर्शकवृन्द नमस्कार। आज फेरि तपाईहरुको माझमा पछिल्लो समयका चर्चित लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको नयाँ म्युजिक भिडियोको जानकारी लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रमा सबैभन्दा नाम लिने र दोहोरीमै चर्चामा रहेका गायक अनि गायिका हुन् चिज गुरुङ र गायिका निर्जला गुरुङ। यी दुवैको साङ्गीतिक जोडीलाई दर्शकहरूले यति बेला सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटकबाट नै मन पराएका हुन्छन्। कतिपय दर्शकहरू त प्रत्यक्ष लाइभ दोहोरी हेरेर पनि मनोरञ्जन लिने गरेको पाउन सकिन्छ। गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ भर्खरै मात्रै हङकङको स्टेज कार्यक्रम सकेर नेपाल फर्किएका हुन्। कतिपय दर्शकहरूलाई लाग्न सक्छ गायक चिज र निर्जला गुरुङ हङकङको कार्यक्रम सकेपछि नेपाल फर्किएका गायक चिज र निर्जला गुरुङ केमा व्यस्त छन् भन्ने बारे धेरैलाई जानकारी हुन जरुरी छ। गायक चिज र गायिका निर्जला गुरुङको फ्यान्सहरूका लागि नयाँ खुसीको खबर लिएर पनि उपस्थित हुँदैछन्। कमिङ सन भन्दै गायक चिज गुरुङले नयाँ म्युजिक भिडियोको जानकारी समेत दिएका छन्। गुन्यु चोली बोलको गीतमा कुमार केसीको नयाँ म्युजिक भिडियो सार्वजनिक गर्ने गायक चिज गुरुङले जानकारी दिएका छन्। गायक चिज गुरुङकै अफिसियल युट्युब च्यानलबाट सार्वजनिक हुने नयाँ म्युजिक भिडियो जानकारी आएअनुसार गायक फेसबुकबाट जानकारी गराएका हुन् चिज गुरुङले। त्यस्तै गायिका निर्जला गुरुङले पनि हङकङको कार्यक्रम सकेर नेपाल फर्किए लगत्तै नयाँ म्युजिक भिडियो सार्वजनिक गर्ने केही दिनमा जानकारी गराएकी छिन्। उनी भन्छन्, अबको केही दिनमा हजुरहरूको माझमा युके लन्डन बोलको गीतमा हामीले नयाँ म्युजिक भिडियो लिएर आउँदैछौँ, प्रतीक्षा राख्नुहोला भन्दै फेसबुकको वालमा आफ्नो जानकारी प्राप्त गराएकी छिन्। त्यस्तै गायिका निर्जला गुरुङले युके लगायत हङकङको कार्यक्रम सकेर नेपाल फर्किए लगत्तै क्यान्सर पीडितलाई पनि यसरी ठुलो सहयोग गरेकी छिन् र आफूले सहयोग गरे बापत अरूलाई पनि सहयोग गर्न अपिल गरेकी छिन्। मैले सक्ने सहयोग गरेकी छु, मेरो साथीहरूलाई हजुरहरूको पनि सहयोगको अपेक्षा छ, क्यान्सर पीडितलाई सहयोग गर्नको लागि मसँग जोडिनुहोला भनेर समेत जानकारी गराएकी थिइन्। हरेक कलाकारहरूमा बित्ने घटना हो जसले देश विदेशमा कमाएको पैसालाई आफूले सदुपयोग गर्नुभन्दा पनि धेरै सहयोग दुखी, असहाय र अशक्त पीडितहरूलाई र दुख बिमारी हुने व्यक्तिहरूलाई नै सहयोग गरिरहेको हुन्छ। कतिपय कलाकारहरूले त आफ्नो जीविका आर्जन गर्न पनि नसक्ने अवस्थामा हुन्छन्। गाउँदासम्म गाउने देशका गहना हुन्, गाउन सक्न छोडेपछि बेड लाइनमा आउने एउटा बाध्यता हो यो भने सरकारको ध्यान जाओस् भनेर समेत कलाकारहरूले धेरै पटक अपिल गरिरहेका हुन्छन्। गायक चिज र निर्जला गुरुङको जानकारी के कस्तो लाग्यो?